धरानस्थित दन्तकाली शक्तिपीठमा नौरथाको छैठौं दिनसम्म आइपुग्दा भक्तजनहरूको चहलपहल बढ्न थालेको छ। नौरथाको सुरुवाती दिनहरूमा भक्तजनको उपस्थिति न्यून देखिए पनि शनिबारदेखि भने संख्यामा वृद्धि भएको छ। विगतमा विभिन्न विपत्तिहरू आए पनि नेपालीहरूले दशैंलाई भव्य रूपमा मनाउँदै आएका उदाहरणहरू छन्। हालैको जेनजी आन्दोलन पश्चात पनि यस पर्वप्रतिको श्रद्धा र आस्था अझ प्रगाढ भएको देखिन्छ।
हामी चाहिँ यहाँ जहिले वर्षै पछि आउँछौँ, हामीलाई एकदम विश्वास एकदम धेरै लाग्छ र आस्था पनि छ होइन। अनि यसो नवरात्रिमा जाम भनेर साथीभाइसँग सबैजना आएको दर्शन गर्न।
भगवानको हामीलाई धेरै आस्था लाग्ने हुनाले सधैँभरि आउन जुरिरहोस्, आइरहन नि पाऊँ, भगवान्सँग धेरै आस्था रहोस्।
विश्वास छ, परम्परा छ, पुरानो अब रीतिरिवाज होइन। अब हाम्रो चाडपर्व एउटा भगवती माताले हामीलाई होइन अब आशीर्वाद प्रदान गर्नुहुन्छ भन्ने पुरानो आस्था छ।
अग्रजहरूका अनुसार विगतमा दशैंको जस्तो उत्साह अहिले कम देखिए पनि यसको परम्परा भने निरन्तर जीवित राख्नुपर्नेमा जोड दिइएको छ। विगतमा दशैं पिङ खेल्ने, नयाँ लुगा लगाउने, मासुका परिकार खाने, टीका ग्रहण गर्ने, घुमघाममा रमाउने पर्वको रूपमा लिइन्थ्यो भने अहिलेका युवा पुस्तामा त्यस्तो उत्साह तुलनात्मक रूपमा कम भएको देखिएको छ।
पहिले र अहिलेको तुलनामा पहिले हामी केटाकेटी हुँदाखेरिको र अहिलेको तुलना गर्ने नै हो भनेदेखि त्यतिखेर हामीलाई जति खुसी लाग्थ्यो चाडबाड आउँदा, त्यो खुसी अहिलेको पुस्तामा देखिँदैन। हुन त अहिलेको पुस्ताहरू अन्य कुरामा पनि व्यस्त छन्, तर पनि यो हाम्रो परम्परालाई जीवित राख्नुपर्छ भन्ने चाहिँ म ठान्दछु र सपरिवार म यहाँ दर्शनको लागि आएको छु।
नेपालीहरू हरेक विपत्ति र कठिनाईका बीच पनि आफ्ना पर्वहरूलाई आत्मसात गरेर मनाउने परम्परामा बाँधिएका छन्। यसै क्रममा नौरथाका 9 दिनलाई पनि सनातन हिन्दू धर्ममा गहिरो धार्मिक आध्यात्मिक महत्त्वका साथ मनाइँदै आइएको छ।